हुन त क्रिकेटमा इफ र बटको कुनै अर्थ हुँदैन, तर हिजो नेदरल्यान्ड्स विरुद्धको खेलपछि नेपाली समर्थकहरूको दिमागमा एउटा प्रश्न घुमिरहेको छ। यदि दोस्रो इनिङको 17.2 ओभरमा नेदरल्यान्ड्सका ब्याट्सम्यान म्याक्स ओ डाउडलाई नेपालका कप्तान रोहित पौडेलले क्याच ड्रप नगरेको भए खेल कता मोडिन्थ्यो होला? यसको जवाफ भने कहिल्यै प्राप्त हुनेवाला छैन, किनकि क्रिकेटमा इफ र बटको कुनै अर्थ हुँदैन। हिजोको खेलमा नेपालले नेदरल्यान्ड्स विरुद्ध 6 विकेटको हार बेहोर्यो। नेदरल्यान्ड्सले 8 बल बाँकी छँदै लक्ष्य भेट्टाएको थियो। यो आँकडा मात्र हेर्दा नेदरल्यान्ड्सले सजिलै जित हात पारेको जस्तो महसुस हुन्छ, तर यथार्थमा त्यस्तो थिएन। दोस्रो इनिङ्सको 18 ओभर सकिँदासम्म खेल रोचक स्थितिमा थियो। नेपालका बलर मात्र होइनन्, नेदरल्यान्ड्सका ब्याट्सम्यानहरूले पनि हिट महसुस गरिरहेका थिए। 17 ओभरको खेल समाप्त हुँदा नेदरल्यान्ड्सले 4 विकेटको क्षतिमा 88 रन बनाएको थियो। जितका लागि 18 बलमा 19 रन चाहिन्थ्यो। 6 विकेट हातमा रहेको हुँदा नेदरल्यान्ड्सको हात माथि नै थियो, तर स्लो पिचमा ब्याट्सम्यानहरूलाई रन बनाउन त्यति सहज भने भइरहेको थिएन। चौका र छक्काको खडेरी लागेको थियो भने एक रनका लागि पनि ब्याट्सम्यानहरूले रिस्क लिएर दौडिनु पर्ने अवस्था नेपालका बलरले सृजना नगरेको भने पक्कै होइन। नेदरल्यान्ड्सको ब्याटिङ म्याक्स ओ डाउडमै बढी निर्भर थियो, जो 42 बलमा 40 रन बनाएर खेलिरहेका थिए। यदि डाउड आउट भएको भए खेलको मोमेन्ट सिफ्ट हुने पक्का थियो। नयाँ आउने ब्याट्सम्यानले खुलेर खेल्न सक्दैनथे। खेल अन्तिम ओभरसम्म जान सक्थ्यो र परिणाम जे पनि हुन सक्थ्यो, तर यो सबै अनुमानका कुरा मात्र हुन्। डाउडले जीवनदान पाएपछि नेपाली बलरहरूको मनोबल गिर्यो। त्यस ओभरका बाँकी 4 बलमा नेदरल्यान्ड्सका ब्याट्सम्यानले 4 रन दौडिएर लिए। त्यसपछि 19औं ओभरको पहिलो र दोस्रो बलमा डाउडले अविनाश बोहरालाई लगातार बलमा चौका र छक्का हान्दै नेपालको जित्ने सम्भावना समाप्त गरिदिए। क्रिकेटमा स्थापित एउटा मान्यता छ, क्याचेज विन म्याचेज, अर्थात् क्याचले नै खेल जिताउँछ। नेदरल्यान्ड्स विरुद्ध नेपाल यसमै चुक्यो। अत्यन्त महत्त्वपूर्ण क्याच नेपालले छुटायो। नेपालले 3 पटक क्याच ड्रप गरेको थियो। त्यसमध्ये पनि रोहित पौडेलले छुटाएको क्याच सबैभन्दा बेसी पिरो लिन पुग्यो। स्वयं रोहित पनि चुकचुकाइरहेका छन्। उनले म्याचपछिको प्रेजेन्टेसनमा भने, सायद मैले त्यो क्याच नछुटाएको भए खेल हाम्रो पक्षमा मोडिन पनि सक्थ्यो। कप्तान रोहित पौडेलका कुरा गर्ने हो भने रोहित नेपालका उत्कृष्ट फिल्डर हुन्। उनी प्राय क्याच मिस गर्दैनन्, अप्ठ्यारा क्याच पनि सजिलो तरिकाले लिन्छन्। तर हिजो सायद उनलाई पनि खेलको प्रेसर थियो। लङ अफमा रहेका रोहितले हातमा आइसकेको बल भुइँमा खसाए। अन्तर्राष्ट्रिय क्रिकेटमा यत्तिको क्याच सामान्य मानिन्छ। नेपाल एउटा राम्रो फिल्डिङ साइड भएको देश हो, तर विश्वकपको दबाब महसुस गरेर हो वा क्राउडको, नेपालले हिजो आफ्नो स्तर अनुसारको फिल्डिङ गर्न सकेन। समग्र प्रदर्शनको विश्लेषण गर्दा दुई टिम बीचको फरक नै फिल्डिङ देखियो। नेदरल्यान्ड्सका फिल्डरले कुनै पनि क्याच छुटाएनन्। नेपालले भने 3वटा क्याच छुटाउनुका साथै एउटा रनआउटको अवसर पनि खेर फाल्यो। यस्तै एक रनमा रोक्न सकिने केही बलहरू पनि फिल्डरको कमजोरीले चौका हुन पुगे। आठौं ओभरका 2 बलमा नेपालले लगातार विकेटको सम्भावना खेर फालेको थियो। 7.2 ओभरमा अविनाश बोहराको बलमा एक रन चोर्न खोज्दा डाउड रनआउटको खतरामा परेका थिए। सर्ट फाइनबाट फिल्डरले फ्याँकेको बल सटिक हुन नसक्दा उनी जोगिए। लगतैको बलमा बोहराले विक्रमजित सिंहको एज निकाल्न सफल भए। हावामा उडेको बललाई समात्न डिपी स्क्वायरबाट दौडिँदै सोमपाल कामीले डाइभ लगाए, तर बल पकड्न भने सकेनन्। यो क्याच भने धेरै महँगो परेन। लगतैको ओभरमा दिपेन्द्र सिंह ऐरीले सिंहलाई एलबीडब्लूमा आउट गरे। कप्तान रोहित पौडेलले फिल्डिङ प्लेसमेन्टमा गरेको त्रुटिले पनि नेपालले एक विकेटको सम्भावना खेर फालेको थियो। 2.5 ओभरमा करण केसीले विक्रमजित सिंहको ब्याटबाट एज निकाल्न सफल भएका थिए, तर बल पछाडि उडेर 4 रन हुन पुग्यो। यदि स्लिप फिल्डर राखेको भए सहजै क्याच हुन सक्थ्यो। रोहितले बलरको प्रयोगमा पनि केही गल्ती गरेका छन्। नेपालसँग भएका बलिङ अप्सनलाई उनले राम्ररी सदुपयोग गर्न सकेनन्। उनी नियमित फ्रन्टलाइन बलरमै निर्भर बने। फ्रन्टलाइन बलरले रन त रोकिरहेका थिए, तर विकेट समयमा लिन सकेका थिएनन्। यस्तोमा रोहितले अन्य अप्सनहरूमा जान सक्थे। उत्कृष्ट बलिङ गर्दै एक विकेट समेत लिएका दिपेन्द्रलाई उनले 2 ओभर मात्र दिए। नेपाल विकेटको खोजीमा रहिरहँदा कुशल भुर्तेल, कुशल मल्ल र आफू स्वयंलाई बलिङमा नै उतारेनन्। दर्शकवृन्द, यी त भए हिजोका खेलका कुरा। हिजोको खेल हार्दैमा नेपालको सुपर 8 को सम्भावना सकिसकेको भने होइन, तर आगामी खेलमा पनि यी र यस्तै गल्ती दोहोरिने हो भने नेपाल र नेपालीको सपना सपनामै सीमित हुने पक्का छ। आशा गरौँ आगामी खेलमा टिम नेपाल आफ्नो लयमा फर्कनेछ र उत्कृष्ट प्रदर्शन गर्नेछ।